मान्छेहरूले साथ तबसम्म दिन्छन् जबसम्म सुखी अनि खुसी हुन्छौँ। दुःख परेपछि त आफ्नाले पनि चिन्दैनन्। जब जब जिन्दगीलाई नजिकबाट नियालेर हेरे, केही नजिकका मान्छेहरूलाई धेरै नै टाढा देखे। के भन्नु छ र जिन्दगीको बारेमा हजुर? लाग्छ सास लिँदा पनि सजाय भोगिरहेछु। मान्छेहरूले साथ तबसम्म दिन्छन् जबसम्म सुखी अनि खुसी हुन्छौँ। दुःख परेपछि त आफ्नाले पनि चिन्दैनन्।
आदरणीय दर्शकवृन्द, सृजनशील खबरमा देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकवृन्द, तपाईँलाई म यस कार्यक्रममा स्वागत गर्दछु। नमस्कार, मेरो नाम किशोर राई। दर्शकवृन्द, तपाईँहरू समक्ष मैले यस्तो खालको भिडियो आज उठान गर्न गइरहेको छु। तपाईँले देखिराख्नु भएको छ, यस फ्रेममा एकजना दाई हुनुहुन्छ र उहाँलाई के भएको छ भन्ने विषयमा म उहाँसँगै तपाईँहरू समक्ष राख्न गइरहेको छु। सर्वप्रथम त सम्पूर्ण यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, उहाँको शारीरिक अवस्था एकदम दयनीय अवस्थामा रहेको हुँदाखेरि तपाईँहरूलाई म उहाँको के कसरी उहाँको यस्तो शारीरिक रूप हुन पुग्यो भन्ने विषयमा तपाईँहरूलाई म जानकारी दिनेछु। लिने हातहरू भन्दा पनि दिने हातहरू महान हुन्छन् दर्शकवृन्द। त्यसैले मनकारी सम्म यो भिडियो पुर्याइदिनका लागि सम्पूर्ण दर्शक महानुभावहरू तपाईँहरूले यस भिडियोलाई सेयर गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यदि तपाईँहरू मनकारी कोही हुन्छ भने यो देखिएको स्क्रिनको नम्बरमा तपाईँहरूले सम्पर्क गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। दुखनीय अवस्थामा भएका जो कोही मानिसहरूको अवस्था देखेर तपाईँहरूलाई पनि लागेको प्रतिक्रियाहरू पनि तपाईँले कमेन्ट बक्समा दिनुहोला र तपाईँहरूलाई उहाँको म परिचयसहित म उहाँलाई स्वागत गर्दछु। नमस्कार हजुर,
नमस्कार हजुर।
तपाईँको शुभ नाम?
मेरो कृष्णबहादुर राई, झापा जिल्लाको दोमुखा हुँदै इलाम जाने बाटो अन्ठाउन्नमा खन्दाखेरि पहिरो खिचेको।
हजुर। अनि अहिले घरमा को को हुनुहुन्छ?
मेरो दुईवटा छोरा, आफू देखिहाल्नु यस्तै छु।
हजुर
अब श्रीमती भनेको विदेशतिर रोका भएर बसिरहेको छ, बिमारी भएर, अस्ति आफ्नो छैन।
हजुर।
यस्तै गरेर यो भाग्यवश घुम्दै जाँदा
अनि श्रीमती चाहिँ विदेशमा के गर्नुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ?
साउको करिया अब बच्चा हेर्नुपर्ने थियो। अनि त्यो बच्चा हेर्दै जाँदाखेरि उसको पनि यो पुरानो व्यथा, अब उतै रोग लाग्यो भनौँ न, हरेक कुरा हुने, अब घरमा आउनु नसक्ने, पैसा नपठाउने,
हजुर हजुर हजुर। के रोग लाग्यो श्रीमतीलाई चाहिँ?
उसको त्यही हो। अब शारीरिक जीवनको महिलाको अलिक बिमार त्यस्तै पनि हुँदो रहेछ।
हजुर
अनि यो खुट्टा झमझमाउने, टाउको दुख्ने, अनि ब्लिडिङ भइराख्ने, त्यो रोग हुँदा हुँदै रोग बेसाउनु गयो र घर आउनु पनि सक्दैन।
हजुर हजुर।
अब पैसा पनि पठाउनु
श्रीमती पनि अहिले विदेशमा अलपत्रै?
हजुर, त्यही भएको छ। घरमा त मलाई देखिहाल्नु यस्तै छु। अब उता मैले साहु काठखोज गरेर सुरुङ्गा ग्यारेजमा यो सामान बनाएर ल्याएँ।
हजुर हजुर। यो सिटी?
यसको हजुर सिटी अब यो 1.5 लाख तिर्नुपर्ने।
हजुर हजुर।
अनि अब धन अर्जन नहुँदाखेरि कतैबाट आस मेरो नहुँदा यसरी मैले ऋणपान गरेर गरेको छु। अब यो तिर्न गाह्रो छ, घर गाउँ जनताको दर दैलो गरेर हिँडेको छु। र अनि
प्रत्येक घरमा यसरी पैसा कलेक्सन गर्दै सहयोग लिँदै हिँड्नुहुन्छ।
हजुर सहयोग माग्दै हिँड्दैछु।
अनि यसरी तपाईँको यो सिटी भाडा तिर्न सम्भव हुन्छ त दाइ?
यो मलाई एकदम जरुरी गाह्रो थियो। हिजो भाग्यवश हजुरलाई भेटाउनु मेरो ठुलो भाग्य पऱ्यो र त्यो भएकोले गर्दा अब चाहिँ मेरो के हुन्छ भन्ने आश छ हजुर मलाई।
हजुर हजुर। तपाईँलाई हेरिराख्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ तपाईँ के अनुरोध गर्नुहुन्छ?
अब उहाँहरूलाई भनेको मेरो दुःख यस्तै छ।
हजुर
योभन्दा पछाडि म पछाडिकै थिएँ, म कुनै ठाउँ पुग्न सकेको थिइनँ।
हजुर हजुर। के गर्नुहुन्छ अब सहयोगको लागि अपिल गर्नुहुन्छ? जानकारी सहयोगी हातहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब उहाँहरूलाई भनेको धेरै धेरै मुरी मुरी मेरो धन्यवाद छ मलाई।
हजुर, सहयोग गरिदिनु हुन अनुरोध गर्नुहुन्छ?
हजुर देश विदेशबाट हेर्नुहुनेले सहयोग गरिदिनु होला, मलाई साथ दिनुहोला, हात दिनुहोला, त्यही भन्छ।
हजुर हजुर। जो कसैलाई पनि दर्शकवृन्द यस्तो खालको सामग्री, यस्तो खालको भिडियोहरू उठान गर्न पनि नपरोस् भन्ने मेरो पनि एउटा मनसाय हो।
तर पनि परिस्थितिले गर्दाखेरि अब दाई हिजो मेरोमा आउनुभएछ र हिजो बेलुका म पनि राति आएको हुँदाखेरि दाईलाई म यहीँ राखेर होइन उहाँलाई यहीँ बसेर आज उहाँ यसरी अब पैसा अलिअलि कति सहयोग उठाउँदै हिँड्नु भएको छ। यस्तो खालको परिस्थिति हुँदाखेरि एउटा मानवलाई यो खालको समस्या आइरहँदाखेरि घर परिवारमा परिवार पनि आफ्नो श्रीमती विदेशमा केही आय आर्जन गर्नको निम्ति उहाँ पनि जानुभएको, उहाँ पनि बिराम भएर विदेशमा नेपाल आउने अहिले समस्या भइरहेको उहाँले तपाईँले बताइसक्नुभयो। र तपाईँहरूको जो कोही मनकारी हुनुहुन्छ भने तपाईँले सहयोग गरिदिन पनि म यस च्यानलतर्फबाट पनि तपाईँलाई म अनुरोध गर्दछु। तपाईँले सहयोग गरिदिनु हुन सक्नु भएन भने पनि यस भिडियोलाई तपाईँले सेयर गरिदिनु होला। अन्य कुनै मनकारी माझ पुर्याउनको निमित्त सेयर गरिदिन पनि म अनुरोध गर्दछु। ती समयले उहाँलाई काम गर्ने क्रममा उहाँको खुट्टामा असर पछाडि परे पछाडि त्यस पछाडि उहाँको दुइटै खुट्टा काट्न परेको हुँदाखेरि उहाँलाई बाँच्न र केही जीविका चलाउन अति कठिन भएको उहाँले बताइसक्नु भएको छ। तपाईँहरूलाई उहाँको दुःख, उहाँको एउटा मानवीय सेवाको लागि भए पनि तपाईँले मनकारीहरूले कोही जो कोही सहयोग गरिदिन पनि सक्नुहुनेछ। यो देखिएको स्क्रिनको नम्बरमा मैले उहाँको नम्बरमा राख्नेछु दर्शकवृन्द। र उहाँ तपाईँले सक्दो उहाँलाई जति सक्नुहुन्छ सहयोग गरिदिनु हुन पनि म फेरि पनि हार्दिक अनुरोध गर्दछु र अपिल पनि गर्दछु। दर्शकवृन्द, म यसै विषयमा उहाँसँग लामो कुराकानी गर्न त मैले पनि सकिनँ र उहाँलाई केही कुरा सोध्ने त्यस्तो ठुलो मसँग ठुलो मुटु पनि छैन दर्शकवृन्द। त्यसैले उहाँलाई म छोटो अनुरोध गर्नको निमित्त मात्र मैले यो भिडियो तपाईँहरू समक्ष मैले सार्वजनिक गरेको हुँ र उहाँ पनि बोल्न एकदम उहाँलाई गाह्रो भएको तपाईँले देखिराख्नु भएको छ। र उहाँको बारेमा धेरै भन्नुभन्दा पनि उहाँ अहिले एकदम दर्दनीय स्थितिमा हुनुहुन्छ, एकदम पीडामा हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँले एउटा सिटी लिनुभएको रहेछ। त्यो सिटी पनि अहिले लाने भनेर उहाँ तपाईँलाई देखाउने छु म। उहाँलाई एउटा ब्याङ्कले उहाँलाई यो सिटी फिर्ता गर्नको लागि कागजै पठाइएको रहेछ र उहाँ सिटी नपाएपछि कसरी म जीविका चल्ने, कसरी आय आर्जन गर्ने भन्ने उहाँको दुःख रहेको छ। उहाँ सिटी हुँदाखेरि केही यसो सहयोग माग्दै हिँड्नुहुन्छ।
हजुर, सहयोग माग्दै हिँड्छु। मेरो आस्था भनेको अहिले त्यही स्रोत छ। अब त्योभन्दा मेरो अरू विकल्प केही छैन हजुर, त्यही हो।
हजुर, अहिले अब एकदम तपाईँ अब कहाँ जानुहुन्छ त अब अहिले अब यो पछाडि?
अब यो गाउँ खर्क घुम्दै डुल्दै जान्छु। अब यो हाम्रो यो मिडिया हजुरहरू हुनुहुन्छ, उहाँहरूले मेरो समाचारहरू देश विदेशमा हेर्नुहुने महानुभाव इष्टमित्रहरूले सहयोग पुर्याइदिनु होला।
हजुर हजुर
धेरै धेरै कोटी नमन धन्यवाद चढाउँछु हजुरलाई। र मेरो भाग्यले आइपुग्यो, हजुरसँग भेट भयो। न म पछाडिको थिएँ हजुर, गर्ने क्रम पनि छैन, तरिका औजार पनि छैन।
हजुर
म पछाडि पछाडि बिना भनौँ स्थिति मेरो नाजुक हुँदाखेरि मैले चिनिनँ पनि, म जान्नु सकिनँ।
हजुर
विभिन्न कारणवशले म पछाडिएर गएको थिएँ र हिजो हजुरको साथमा आइपुग्दा मलाई खुसी छ, धन्य छ।
हजुर
सहयोग धेरै धेरै।
हजुर, अहिले घरमा एक्लै हुनुहुन्छ?
म एक्लै छु, एउटा छोरा राखेको छु, त्यो कति बिमारी मान्छे, त्यसको भर छोडेर हिँडेको छु।
हजुर
स्थिति मेरो घर गाउँमा आएर हेर्नुहुँदा पनि तपाईँहरूले देख्नुहुन्छ, भएको कुराहरू म लिएर हिँडेको छु।
हजुर
मेरो विवरण वेदनहरू त्यस्तै छ हजुर।
हजुर हजुर, हस् हस् हजुर हजुर।
र हजुरलाई धेरै धेरै धन्यवाद चढाउँदै म बिन्ती माग्छु हजुरसँग।
दर्शकवृन्द, म उहाँलाई धेरै सोध्न पनि चाहिनँ, उहाँ अलिकति बोल्न भावुक पनि हुनुभएको छ र आफ्नो दुःख कसैलाई भन्दाखेरि सबैलाई नै गाह्रो हुन्छ। दर्शकवृन्द, तपाईँले देखिसक्नुभयो, सहयोगको लागि एउटा मानवीय धर्ममा तपाईँहरू अभिप्रेरित हुनुहुन्छ भने पक्कै पनि तपाईँले सहयोग गरिदिनु हुन्छ भन्ने म लगायत उहाँ बिरामी हामी आशावादी छौँ। दर्शकवृन्द, मानवीय सेवा गर्दा लिने हातहरूभन्दा पनि दिने हातहरू महान हुन्छन् दर्शकवृन्द। त्यसैले उहाँको केही एउटा यो सिटी जोगाउनको निमित्त र केही आय आर्जन गर्नको निमित्त पक्कै पनि तपाईँहरूले सहयोग गरिदिनुहुन्छ होला। दुखनीय अवस्थामा भएका मान्छेहरूलाई सहयोग गर्नु नै एउटा मानवीय धर्म पनि हो भन्ने दर्शकवृन्द, उहाँलाई म फलोअप गर्ने नै छु दर्शकवृन्द। र म अर्को भिडियोमा उहाँको घरमै गएर म उहाँको यथार्थ म तपाईँहरू समक्ष ल्याउनेछु र तपाईँहरूले यस देखिएको स्क्रिनको नम्बरमा सम्पर्क गरेर सहयोग गरिदिन पनि हामी दुईजनै
हजुर, अनुरोध गर्छु, धन्यवाद छ हजुर।
धन्यवाद दर्शकवृन्द। हस्त यहाँहरूको पल सुखमय रहोस्, यहाँहरूको जय होस्।
नमस्कार।